सर है, म यो लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति यो लुम्बिनी प्रदेशको अध्यक्ष म बद्री देवान सर।
कसरी फस्छन् त यो लघुवित्तमा?
लघुवित्तमा यस्तो भयो सर, सुरुमा आउँदा दिदीबहिनी पनि बुझेन, श्रीमान त बुझ्ने कुरै भएन, यो विषय श्रीमानलाई थाहै भएन। लघुवित्त संस्था सुरुमा आउँदाखेरि गाउँ गाउँ पसे यिनीहरू। लघुवित्त संस्थाका कर्मचारी गाउँ गाउँ पस्दाखेरि दिदीबहिनीलाई एउटा घरमा बोलाउने काम गर्यो। दिदीबहिनी आउनुहोस्, तपाईँहरू कर्जा खानुहोस्, हामीले कर्जा दिन्छौँ, बिना पूर्जाको कर्जा दिन्छौँ भनेर दिदीबहिनीले जुटायो। दिदीबहिनीलाई जुटाइसकेपछि के भयो भन्दा दिदीबहिनीको नागरिकताको फोटोकपी मात्रै माग्यो। लघुवित्तको कर्मचारी नागरिकताको फोटो मागिसकेपछि दिदीबहिनीलाई हौसला बढाइदियो, तपाईँहरू अब बिना धितोको तपाईँहरू कर्जा पाउनुहुन्छ, अब बिहा गर्दाखेरि कहीँ केही गर्दाखेरि तपाईँहरूलाई 2 दिन 3 दिनमा हामीले कर्जा दिन्छौँ भनेर लघुवित्तका कर्मचारी यसरी भरम फैलायो। अब दिदीबहिनी कहिले पनि अब नदेखेका, अब नबुझेका, हामीले त बिना धितोको लगानी पाइएछ, कर्जा पाइएछ, के भयो त नि किस्ता तिरौँला भन्ने भयो। तर यिनीहरूको ब्याजको विषयमा यो दिदीबहिनी सिधा सादा दिदीबहिनी बुझेन। अनि सुरुमा यिनीहरू गाउँमा पसेपछि दिदीबहिनी अनपढ गँवार थिए, पढ्न जाने थिए, यिनीहरूलाई क ख पनि सिकाए, तर यिनीहरू अक्षर चिन्दैन, के अक्षर हो क हो कि ख पनि चिन्दैन। तर यसरी के अरे भने मेरो नाम हुन्छ भन्ने मात्रै थाहा छ। अनि यिनीहरूबाट सुरुमा पहिलोचोटि पहिला यिनीहरू 50,000 20,000देखि सुरु गरे, 1 लाख रुपियाँ कर्जा दिए। 1 लाख रुपियाँ कर्जा दिँदाखेरि के गरे, यिनीहरू 20,000 रुपियाँ पहिल्यै काटिदिए। अनि 12 महिनाको किस्ता हुन्छ, 13 महिनाको किस्ता बनाइदिए, 1 लाखको तमसुक बनाइदिए। 1 लाखमा त 20,000 त काटिसक्यो नि, 80,000 बच्यो, 1 लाखको कर्जा बनाइदिए। अब दिदीबहिनीले 80,000 रुपियाँले घर गए। घर गइसकेपछि दिदीबहिनीले 30,000 रुपियाँ खाइदिए, खाए, केही कापी कलम किने अथवा बजार गरे, मान्छेले भन्छ खाइदियो, केही कपडा किने अथवा 30,000 खाए उडाए, ठिकै छ उडाए। 50,000 रुपियाँ बचाएर 28औँमा दिन 10,500को दरले 28 दिन किस्ता तिरे। 5 महिना किस्ता तिरे, 50,000मा 5 महिना पनि पुगेन, 4 महिना पुग्यो। अब त्यहाँबाट त विकल्प भएन, यिनीहरू अनुसन्धान गरेन, यो किस्ता तिर्न सक्छ सक्दैन भने हेरेन, मतलब गरेन। अनि दिदी किस्ताबाट हटेर अर्को किस्तामा गयो, मेरो राम्रो छ, मैले मेरोबाट निकाल्नु, तपाईँहरू राम्रोसँग तिर्नु भनेर अर्को लघुवित्त पसेर ल्यायो। अब त्यहाँबाट पनि उही 80,000 पाए। अब त्यहाँ त 21,000 तिर्न पऱ्यो 28औँ दिन। अब अर्को लघुवित्तमा फस्यो। गर्दा गर्दा यस्तै गर्दा यताबाट निकाल्यो, यताबाट फस्यो, यताबाट निकाल्यो, यता फस्यो। अनि यिनीहरू चाहिँ प्रमाण नदिने, पासबुक पनि उठाएर आफ्नो दराजमा राखिदिने। अब यिनीहरू चाहिँ घर दैलो गर्न थाले। अब बिना धितोको कर्जा 7 लाखसम्म हो। अब यिनीहरू चाहिँ नि 2 लाख 1.5 लाखमा दिदीबहिनीको समूहमा लाल लाल पूर्जा 50 लाखको सम्पत्ति फसाएर अब 5जना तिर्यो भने त्यो लाल पूर्जा निक्ल्यो। यदि यो दिदीबहिनीले किस्ता तिरेन भने त्यसका एउटाको लाल पूर्जा लिलाम गर्न खोज्ने भनेर यिनीहरू जालमा फसाइदियो। अब एउटा महिलाले 39वटा लघुवित्तमा फसेको छ, 10वटा 20वटा 30वटा लघुवित्तमा दिदीबहिनी फसेकै छ। अब यति गर्दा गर्दाखेरि मिटर ब्याजी साहुहरूसँग गयो। कोही मिटर ब्याजी सिधा पनि भए, कोही मिटर ब्याजी साहुहरू घर जग्गा दृष्टि 5 रुपियाँ 4 रुपियाँ सयकडेमा चाहिँ कर्जा दिए जग्गा रोक्कामा। अब 5 लाखको मलाई लिन छ 5 लाख, 10 लाखमा मालपोतबाट रोक्का गराउँछ, फेरि तपाईँको 6 लाख 5 लाखको तमसुक गराउँछ, भनेपछि 15 लाख हुन्छ। अब 15 लाख भइसकेपछि अब त्यो मिटर ब्याजीको 5 रुपियाँ जुन सयकडै लिन्छ नि, त्यो पैसाको दिएको ब्याज देखिन्न, ऊ त लेख्दैन नि, प्रमाण दिँदैन। अब दिँदै गयो दिँदै गयो, अब समस्या हुन्छ। अब तपाईँको अब लगभग 6 महिना 7 महिना 8 महिना कता कताबाट तिरे, त्यसपछि तिर्न सक्दैन। त्यसपछि मिटर ब्याजीले के भन्छ, अहिलेसम्म मैले ब्याज पनि पाएको छैन, मेरो 15 लाखको तमसुक हो, मलाई 15 लाख देऊ, नदिने भने ब्याज जोडेर जग्गा लिलाम गराउँछ। यसरी गर्दाखेरि लघुवित्तबाट मिटर ब्याजमा फसे। मिटर ब्याजमा दिदीबहिनी एकदमै सडकमा आइसक्यो, भएको जग्गा सम्पत्ति सबै लैसक्यो सर। अब कुनै विकल्प छैन, कुनै। अब यो लघुवित्तका कर्मचारी गाउँमा जान्छ, घर दैलो गर्छ, 5,000 10,000 उठाएर ल्याउँछ, उसले प्रमाण दिँदैन। अब तपाईँको नक्कली तमसुक गराउँछ, तमसुक गर्दाखेरि लेप्ची लगाउँछ, 3 पुस्तै लेख्छ, त्यसमा पैसा लेख्दैन, हामीसँग प्रमाण छ, म यहीँ मैसँग छ। जति गाउँघरमा तमसुक गराउँछ, कुनै तमसुकमा यिनीहरूको पैसा रकम लेखेको हुँदैन।
अब तपाईँहरूको कार्यक्रम के हो?
अब हाम्रो कार्यक्रम अहिलेसम्म मिटर ब्याजीको कार्यक्रम छुट्टै थियो, अब चाहिँ नि हाम्रो लघुवित्तको छुट्टै थियो। अब हाम्रो मिटर ब्याजको लघुवित्तको समस्या एउटै एउटै देखियो। अब हामी संयुक्त भएर, हामी चाहिँ एक भएर अब यो आन्दोलनलाई हामी जसरी पनि सफलता पार्ने हिसाबले हाम्रो एकता भएको छ। अब हामी कहाँ लड्न जानुपर्छ, कहाँ के गर्नुपर्छ, अब कसरी आन्दोलनलाई सफलता बनाउने हो।
आन्दोलन कहिलेबाट छ, के कस्तो आन्दोलन?
अब हाम्रो सुरु नै छ सर। अब हाम्रो त 4 वर्ष अब काटिसक्यो, हाम्रो आन्दोलन त जारी छ, प्रदेश प्रदेशमा भइरहेछ, जिल्ला जिल्लामा भइरहेछ। अघि 26 गते सिडिओ कार्यालय पनि हामीले ज्ञापन पत्र बुझायौँ। ठाउँ ठाउँमा हाम्रो आन्दोलन जारी छ। जबसम्म यो दिदीबहिनी गरिब जनताले न्याय पाउँदैन, यो सरकारले जबसम्म न्याय दिन्न, जबसम्म राष्ट्र ब्याङ्कबाट यिनीहरू चाहिँ अनुसन्धान नगरिकन जबसम्म दिदीबहिनीको ब्याज र जुन पैसा उठाएको छ, जुन 10% ब्याज भनेर लगानी गर्यो, 18-36% लुटेको छ, त्यो बढी पैसा जुन छ त्यो फिर्ता गरेर हाम्रो दिदीबहिनीको समस्या हल गर्नुपर्छ। हामीले खाएको ऋण तिर्नै पर्दैन, दिनै हुँदैन भनेर हामी उठेको होइन, यो गलत भरम हो। हाम्रो दिदीबहिनीसँग जुन बेवैयातको बढी पैसा उठाइयो, राष्ट्र ब्याङ्क निर्देशक अनुसार जुन पैसा उठाइएन, जुन बढी पैसा उठाइयो, बचतमा राखेको पैसा, तपाईँको इकाइ कोषमा राखेको 58,66,000 महिलाको इकाइ कोषमा राखेको 5 रुपियाँको हिसाब गरेर हाम्रो दिदीबहिनीको समस्या हल हुन्छ। बैठकीमा राखेको पैसा अब 18% 36% लियो, 10% काटेर जुन 8% हुन्छ, बढी पैसा हुन्छ, त्यो फिर्ता गरिदियोस् हाम्रो दिदीबहिनी।
जस्तो हजुरको यो लघु वित्तीयमा पनि नलाग्ने, तर मिटर ब्याज के गाउँमा जुन हुन्छ नि, जो साहु महाजनहरूले लिन्छन्, अनि त्यसमा कसरी फस्छन् त्यो भन्छ।
साहु महाजन मैले भने सर, साहु महाजनमा पनि सबै बेइमान त होइन, कोही इमान्दार पनि बिचरा छ, फँसेको छ। तर जुन शोषण गर्न छन् नि यिनीहरू, मैले भने नि त 5 रुपियाँ सैकडे लिने, 5 लाख रुपियाँ कर्जा दिने, 10 लाखमा तमसुक गराएर जग्गा रोक्का गर्ने, 5 लाखको छुट्टै तमसुक गराएर 15 लाख ऊमाथि कर्जा राख्ने, उसले 4 महिना 6 महिना 8 महिना 1 वर्ष तिर्छ, त्यसपछि सकेन भने सुरुदेखि नै ब्याज लगाएर सम्पूर्ण उसको टाउको राखेर उसको जग्गा लिलाम गरिदिन्छ।
जस्तो मैले एकजना
साथी पैसा ल्या भन्ने, उसलाई दबाब दिने, नभए तेरो जग्गा म पास गर भन्ने, भएन भने अदालत जाने, अब मुद्दा लड्ने, जग्गा चाहिने अब मुद्दामा जित्ने, अब पकडा पुर्जी। यो त अति भइसक्यो देशमा, अति भइसक्यो। यो नेपाल सरकारले अनुसन्धान गर्नुपर्छ भने यो चाहिँ नि शोषण गर्नेहरू कमसेकम तपाईँको 40% निस्किन्छन् अहिले। सबैलाई भन्न त भएन, तर 40% 35% यति फटा छन् कि दलाल छन् कि भने गरिब जनतालाई सडकमा ल्याइदियो, उनका बालबच्चाको पढाइ उनलाई चाहिँ नि मर्ने अवस्था गराइदिएछ सर। रोही पासो छ, कुनै विकल्पै भएन कि।